न त जे पनि हुन्छ नेपालमै हुन्छ साथीहरू। त्यस्तै एउटा अहिले आइरहेछ नि, सामाजिक सञ्जालमा भाइरल भइरहेछ, हाम्रो प्रधानमन्त्रीजीले भन्नुहुन्छ कि मैले यदि त्यो 70 वर्ष गिन्ने हो भने त्यो 70 वर्षमा 14 वर्ष घटाउनुपर्छ। त्यो 14 वर्ष किन घटाउने हो? घटाउनुको कारण हाम्रो प्रधानमन्त्रीजीले अब कति राम्रो काम गरिराख्नु भएको छ, जनताले पनि हाई हाई भनिराखेकै छ होइन साथीहरू। त्यसैले 14 वर्ष उहाँले काम गर्नु पाएको छैन, त्यही भएर 14 वर्ष घटाउनुपर्छ। त्यही अब एउटा कुरो हामी जनताहरूबाट पनि सुनिदिनु होला प्रधानमन्त्रीज्यू, यदि तपाईँ 14 वर्ष घटाउने हो भने त्यो 14 वर्ष किन घटाउनुहुन्छ? 70 वर्षमा अब कति कति रात तपाईँ सुत्नु भएको छ, त्यो पनि सुतेर त काम हुँदैन, त्यो पनि घटाइहाल्नु होला। अनि बल्ल हुन्छ देशको विकास। प्रधानमन्त्रीज्यू होइन, अलिकति तपाईँ गतिलो एउटा पनि काम गरिदिनु भएको भए अहिले जनताले पनि यही भन्थ्यो होला, होइन अब 14 वर्ष देऊ न, केपी ओलीलाई नै देऊ, खानालाई देऊ, के हुन्छ। अनि तपाईँ आजसम्म देख्दाखेरि मलाई त यस्तो एउटा पनि लाग्दैन कि तपाईँले एउटा पनि गतिलो काम गर्नुभएको छ। ग्यास पाइप त देशैभरि त बिछाइसक्नुभयो, अब समुद्रमा पनि नेपालकै पानी जहाज पनि ल्याइदिनु भएको छ। अब गर्नुपर्ने के चाहिँ छ? केही छैन। त्यही भएर खुरुक्कै एमालेबाट अब राजीनामा दिनु प्रधानमन्त्रीज्यू, अनि आउन दिनु नयाँ पुस्तालाई, कि तपाईँलाई पनि हाई हाई अलिकति अझै हुन्छ। किन हुन्छ भने यस्तो समाचार जान्छ जनतामा कि केपी ओलीको टाइम पुग्यो, केपी ओलीजीले राजीनामा दिनुभयो अनि नयाँ पुस्तालाई हस्तान्तरण गर्नुभयो। त्यही भएर जहाँसम्म हामी जनतालाई लाग्छ प्रधानमन्त्रीज्यू तपाईँ राजीनामा दिनु अनि नयाँ पुस्तालाई गर्न दिनु काम। हस् त साथीहरू, आजको लागि यति नै। भेटौँला फेरि अर्को कुनै नयाँ भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। अलिकति म हाँसी हाँसी आज भिडियो बनाएको कारण यही हो, अब जतिखेर देख्छु सामाजिक सञ्जालमा यही आउँछ कि 14 वर्ष काम गर्न पाएको छैन रे, 14 वर्ष काम, 14 वर्ष किन? तपाईँ त 70 वर्षमा राति राति त कहिले पनि काम गर्नु भएको छैन, त्यो राति पनि गिन्नु होला। त्यही भएर यदि भिडियो तपाईँहरूलाई राम्रो लागेकोमा लाइक्स र केही भन्नु छ भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।